झापाबाट अत्यन्तै दुखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। यो भिडियो तपाईँहरूको मोबाइलमा आउँदाखेरि अत्यन्तै धेरै सेयर गर्नुहोला र सचेत हुनुहोला। यो घरमा गए राति यसरी चोरी भयो। घरका मान्छे कोही थिएनन्। यही घरमा अहिलेसम्म 3 चोटि चोरी भयो। यसरी घरको यो चाहिँ छिड्किनी तोडेर यहाँबाट छिरेर चाहिँ घरभरि सबै चोरी गरेपछि हामीलाई खबर आएको छ। आज हामी यो भिडियो सचेतनाका लागि पनि सम्प्रेषण गर्दैछौँ। अत्यन्तै धेरै सेयर गर्नुहोला। एउटै घरमा 3 चोटि चोरी भइरहँदाखेरि पनि यो घरका परिवार अझै धेरै सचेत हुन आवश्यक थियो। हेर्नुहोस् त दर्शकबिन, आज हामी पुरै भिडियो देखाउँदैछौँ तपाईँलाई।
एकचोटि अलिकति सुन पनि चोरी भयो।
हजुर
सुन दिदीको राखान धरान 8-10 हजार पैसो पनि चोरी भयो दिउँसै।
हजुर,
पहिले खसी चाहिँ राति, राति।
खसी चाहिँ
आज अब आजको घटना रातिको हो।
आजको घटना रातिको हो। एक
कति बजी हो भने ठेगान भइसकेन। अब हुन चाहिँ
आज रातभरिमा चाहिँ यहाँ रजाइ गरेको हो।
रजाइ गरेको
प्रहरी यहाँ चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ। जाउँ, मान्छेहरू नभएको बेलामा चाहिँ राति यो ठाउँबाट यो फुटाएर यहाँबाट चाहिँ यस्तो मजाले फुटाएर यहाँबाट छिरेर चाहिँ यो अवस्था यहाँबाट चाहिँ यस्तो लागेको खुद्रुकै फुटाएपछि स्थानीयले शङ्का गर्नुभयो। यो ठाउँबाट गएको देख्न सकिन्छ। चोरीका घटना दिन प्रतिदिन बढिरहेका छन् दर्शकबिन। यही ठाउँबाट आएर सायद यो पनि त्यहाँ लगाएको थियो होला, यो ठाउँबाट आएर चाहिँ यसरी चोरी गरेको रहेछ। भित्रको अवस्था के छ हामी तपाईँलाई देखाउँछौँ।
चेक गरेँ, यहाँबाट पसेर सबै ढोका तल राख्दाखेरि
स्पष्ट यहीँबाट थाहा भयो हो, यहीँबाट पसेको।
यहाँबाट चाहिँ रहेछ यो फुट, ए यो चाहिँ पक्लकै उकाएको रहेछ, यहीँबाट पसेको रहेछ।
पसेको।
को बुवा खस्नु भएछ, तर मलाई थाहा भएन, बुहारीले पनि भनेनन्, भाइले पनि भनेन।
हजुर हजुर
भनेर दिदी म यस्तो यस्तो भयो भनेर आएको भनेको भए म आएर यो घरमा बस्थेँ, तर मलाई भनेनन्।
हजुर
यस्तो भएछ, तर मेरो मनले मानेन। बिहानै काकीले सुनाउनु भयो मलाई पनि, काकीले सुनाउँदा म आएँ। मैले।
दराज यस्तै खुला थियो, यो कागजपत्र लथालिङ्ग थियो। भित्र गएर हेरेँ, यहाँ 8-10 वटा झर्का थाल थियो, अहिले हेर्दा दुईटा मात्रै छ मैले देखेको चाहिँ।
हजुर हजुर,
यस्तै पोते सोते सबै फ्याँकिन्छ।
अनि यस्तै बनाइराखेको थियो।
यो सबै यस्तै बनाइदिएको थियो। हजुर त छिमेकी पनि हो, हजुरले केही थाहा पाउनु भएन?
हामीले त एकैचोटि बिहानै मात्रै थाहा पाएको हो।
बिहानै मात्रै केही आवाजहरू गड्याङ गुडुङको केही थाहा पाएन?
कसैले फोन गर्दा केही थाहा भएन।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। यतिखेर म झापाको कन्काई नगरपालिकामा छु। यो कन्काई नगरपालिका वडा नम्बर 9 मा यो ध्रुव भारतीको घरमा गैराती यस्तो तरिकाले चोरी भएछ दर्शकबिन। आज हामी यो भिडियो देखाउँदैछौँ। हामी धेरै सचेत हौँ है भनेर भिडियोहरू सम्प्रेषण गरिरहेका हुन्छौँ। सचेत बन्दा बन्दै पनि यो घटना घटेको छ। आज यस्तो तरिकाले चोरी भएको छ दर्शकबिन, हामी देखाउँछौँ। घरमा कोही हुनुहुन्न थियो, जो भाइ हुनुहुन्छ उहाँ विदेशमा हुनुहुन्छ, अनि जो बुहारी हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो चाहिँ मरिमराउ भएको कारणले गर्दाखेरि माइतमा हुनुहुन्छ। आज यो ठाउँमा चोरी भएको छ, यसरी चोरी भएको छ। म तपाईँलाई देखाउँछु। यति बाक्लो गाउँ घरहरू पनि छ होइन, यहाँ सबैजना हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। युवराज दाइ, बेलुका चोरी भएको हो?
हजुर, बेलुका, आज बेलुकै चोरी भएको। कति बजी भन्ने कुरो चाहिँ यकिन गर्न सके ठेगान भएन।
तपाईँले कति
हामीले चाहिँ बिहान मात्रै खबर पाइयो।
बिहान?
मलाई चाहिँ हाम्रो विकास भारती भाइ, उहाँले चाहिँ मलाई बिहानै दाइ यस्तो यस्तो भयो के गरौँ भनेर खबर गर्नुभयो।
हजुर,
त्यसपछि चाहिँ हजुरहरूलाई सबैलाई एकचोटि चाहिँ यसो यसो गरौँ न त, प्रहरी आइसक्नु
प्रहरीहरू आइसक्नुभयो
आइसक्नु
भयो, प्रहरीहरू
बिहान? म चाहिँ हजुर त यहीँ घर हो, यता यता देखाइदिनुहोस् त, उहाँको घर यो हो, नजिकै हुनुहुन्थ्यो।
आइसक्नु।
तपाईँलाई के थाहा छ? आउनु न, कहाँबाट चोरी भएको एकपल्ट
मेरो नाम विष्णुप्रसाद उप्रेती है।
आउनु न, जाउँ।
मेरो घर त्यही पूर्वको देखेकै हो तपाईँहरूले होइन।
हजुर
अब म यहाँतिर बिहान मलाई बाछो लाउने काम दिएको थियो, गाई म दुहुँदैछु, त्यो गाई दिएर गलालाई पनि दुध मैले दिने गरेको छु, दिँदै थिएँ म आजसम्म ठिकै थियो।
हजुर हजुर हजुर
ढोका बेलुका एक दिन चाहिँ मैले यो बिर्सिछु लाउनलाई, भोलिपल्ट याद गर्दाखेरि बोकाहरू रहेछन् यहाँ, खसी बाख्रा भएपछि त्यो पनि लाउनु पर्ने रहेछ भनेर मैले लगाएँ।
हजुर हजुर,
अब अहिले के हुँदैछ भने आज यहाँ बाछो लाउन गएँ,
कसरी बिहान कसरी थाहा पाउनु? बिहान तपाईँले नै थाहा पाउनु भयो हो?
बिहान मैले थाहा पाएँ, मैले बाछो लाउन आएँ, बाछो लाउन बाल्टी लिएर आउँदाखेरि यो खुत्रुकै फुटेको रहेछ, हेर्नुहोस् यहाँनिर यहाँ फुटेको रहेछ।
हजुर, यहाँनिर। हजुर
त्यतिखेर अँध्यारो अँध्यारो थियो, पैसा खसेको थाहा भएन।
हजुर
अब यसो हेर्दा आज चोरी भयो होला, चोरी भएर मलाई अब शङ्का लाग्यो, चोरी भयो जस्तो छ, अब बाछो लगाइसक्छु, दुध ग्वालालाई दिन्छु र म घर चेकिङ गर्नु पऱ्यो भने।
हजुर हजुर,
अनि त्यहाँबाट मूल गेट खोलेँ, गेट खोल्दाखेरि चाबी मलाई दिएको थियो मूल गेटको चाहिँ अगाडिपट्टिको पूर्वपट्टिको।
उता अगाडिपट्टिको।
अनि त्यहाँबाट भित्र पसेर हेर्दाखेरि ढोका त यिनीहरूले चाबी कुनैमा लगाएको थिएन, उतापट्टिको भित्र प्यासेजमा दिएका।
हजुर हजुर
अब म आफै भित्र जाने काम पनि पर्ने थियो, बत्ती बाल्नु पर्ने थियो, त्यो बत्ती चाहिँ मैले बाल्ने काम गर्थेँ, त्यहीँ गेटकै छेउमा थियो त्यो बत्ती, बेलुका त्यो नाइटमा बाल्ने चाहिँ बत्ती म बाल्थेँ, बालेर म फेरि बन्द गरेर गएँ।
हजुर
जान्थेँ। तर अनि अब आज चाहिँ भित्र हेर्दाखेरि मलाई शङ्का लाग्यो, ओ चोर पस्यो। अब यसो हेर्दाखेरि भित्र सबै दोइला त ढेपेका थिए, तर दोइला पुरै खोलेका छन्।
हजुर।
अब मलाई शङ्का भएपछि अनि यो घरका अब गार्जेन को भन्दाखेरि त्यहाँ भारती हाम्रा दाजु हुनुहुन्थ्यो पर, के अरे उसका बुबा, के अरे हाम्रो चाहिँ नि ती के भन्छ सागरका बुबा।
हजुर। हजुर।
अनि उहाँलाई भन्न गएँ, उहाँलाई भन्न दाजु आज घर चोरी भयो जस्तो शङ्का लाग्यो मलाई, गएर हेरिदिनु पऱ्यो, म भित्र पसेर उ गर्न सकिनँ भनेर बोलाएर लिएर आएँ। बोलाएर लिएर आउँदाखेरि उहाँ पनि आउनुभयो, अनि म पनि आएँ। ढोका खोलेर अनि सबै चेक गर्दाखेरि यो चोरी भएछ भन्ने कुरा बुझियो। हजुर,
विकास।
विकासको बुवा बोलाइदेऊ न।
हजुर हजुर
अनि त्यहाँबाट विकासको बुबा आउनुभयो, हामीले हेरेर अनिखेर उहाँले भन्छ लु थाल, मैले सजिनालाई पनि फोन गरेँ है, यो घरकी मूल मान्छेलाई, उहाँ जहाँ काममा बारेर बस्नुभएको छ नि, उहाँलाई फोन गरेँ।
हजुर हजुर
अनि सजिना आज त यसो यसो चोरी पो भयो त, तिम्रो खुत्रुके थियो भन्दाखेरि
के भन्नु,
हजुर
थियो, कहाँ थियो भन्दाखेरि बाहिर कोठाभित्र बाहिरै राखेको थियो भने खुत्रुके फुटेको छ, चोरी कति के भएको छ, मैले परबाट भारती दाजुलाई बोलाएर ल्याएको छु, लिन जाने भएको छु भनेर भने, लिएर आएको थिएन, लिन जाने भएको छु, म लिएर आउँछु भने ल अङ्कल हेर्नु न त्यसो भनेर भनिन् उनले होइन।
हजुर।
अनि भनिसके पछाडि उहाँ आउनुभयो। अनि त्यहाँ पुलिसलाई पनि फोनहरू यहाँ सन्तोष भाइहरूले फोन गरे,
यो कहाँबाट पसेको रहेछ भनेर अघि हामीलाई यो देखाउनु भयो
यहीँबाट
मैले सबै चेक गरेँ,
नि।
स्पष्ट यहीँबाट हो, थाहा भयो
यहाँबाट पसेर सबै ढोका तलाएर आउँदाखेरि
यहाँबाट चाहिँ रहेछ
हो, यहीँबाट पसेको
यहाँबाट
यो फुट,
हजुर,
पसेको भने पत्तो लाग्यो,
ए यो चाहिँ पक्लकै उकाएको रहेछ, यहीँबाट पसेको रहेछ।
यहाँबाट पसेछ भने पत्तो लाग्यो।
पसेको छ।
यहाँबाट पसेको भनेर चाहिँ कसरी कतिखेर थाहा पाउनुभयो तपाईँले? त्यही भित्रबाट थाहा पाउनुभयो कि?
मैले त्यतिखेर होइन, भित्रबाट होइन, जतिखेर भारती हाम्रो दाजु आउनुभयो
होइन, यहाँ यो म आएर चाहिँ खोलेको यो
हजुर
अनि आएर अनि हामीले यो ग्रिल हेर्दा ढोका सबै बन्द छन्,
जम्मै ग्रिल हेर्दै आउँदाखेरि यो ग्रिलबाट
हजुर
अब ताला पनि तोडेको छैन।
पसेछ भने थाहा पाएँ मैले।
हजुर
अब त्यो कारणले के भएर चाहिँ यस्तो भयो त, अचम्म भयो त, अब यो त मलाई अरू डाउट भयो, मलाई पो साह्रो पर्ने भयो कि क्या जस्तो लाग्यो। अनि उहाँ आएर यो ग्रिल हामीले चेक गर्दाखेरि
खोलेर चेक सबै चेक गरिसकेँ मैले।
हजुर।
यो खुलिएको रहेछ, अरू खुलिएको छैन, यो ग्रिलबाट भित्र पस्यो भने
यहाँबाट यताबाट पनि पाइलाहरू देख्न सकिन्छ, यताबाट आएको हुनसक्छ होइन?
सकिन्छ। यहीँबाट शङ्का भयो भान्जा, यहीँबाट
यो पाइला माथिसम्म गएको छ,
यहाँ माथिसम्म केही यसो चप्पल सप्पलहरू केही भेटिएन यताउँदै?
छैन भेटिएन, छ्याप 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 गएको छन् पाइला, सानो ठुलो पाइला, ऊ यो झारबाट ऊ माथिबाट गएको
तर आलो माथि
यहाँबाट यस्तो यतातिर गएको जस्तो देख।
छ। यतातिर गयो।
यहाँ हामी देखाउँदैछौँ दर्शकवृन्द, गए राति यहाँबाट चोरी भयो, त्यो पनि मेन ढोकाबाट होइन, यहाँबाट यसरी फुटाएर चाहिँ होइन दिदी, यहाँबाट चाहिँ यसरी यो खोलेर यहाँबाट भित्र पसेर यहाँबाट चाहिँ चोरी भएको छ दर्शकवृन्द। अब के कति चोरी भयो भनेर त थाहा छैन।
कुरा चाहिँ थाहा छैन मलाई चाहिँ।
बुवा पनि हुनुहुन्थ्यो, बुवा तपाईँले कस्तो अवस्थामा देख्नुभयो?
अहिले बिहान म त बाथी बाँध्दै थिएँ, उपरको भाइ जानुभएछ, एकछिन जाउँ न बाथी बाँध्नु सकोस् भन्नु। म आउँदाखेरि अनि त्यहाँ घर जम्मै यो चेक गर्दाखेरि सबै ढोका चेक गर्दाखेरि कहाँबाट पस्यो त यो मान्छे भन्दाखेरि यहाँ पत्तो लगाएर अनि यहाँ हेर्दाखेरि यहाँबाट पसेछ भन्ने कुरा चाल पाएँ।
प्रहरीलाई मुचुल्का प्रहरीले उठाइसक्यो।
अब बुहारीलाई मैले भनिसकेँ, दुईवटा थाल चाहिँ मैले पत्तो लगाएँ, अरू चाहिँ के के लगायो कसो लगायो मलाई थाहै भएको छैन।
हजुर हजुर। भित्रको अवस्था कस्तो छ जाउँ न एकचोटि हेरौँ न।
भित्रको अवस्था हेरि नसक्नु, सबै छिलिमिली बनाएको छ।
भित्र फुटाइसकेको छ, जाउँ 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 जाउँ।
कागजपत्र कहाँ कहाँ राखेको छ त्यसलाई त म थाहै छैन कुरा।
यस्तो अवस्थामा यहाँ चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ, जाउँ। मान्छेहरू नभएको बेलामा चाहिँ राति यो ठाउँबाट यो फुटाएर यहाँबाट चाहिँ यस्तो मजाले फुटाएर यहाँबाट छिरेर चाहिँ यो अवस्था यहाँबाट चाहिँ यस्तो लागेको खुद्रुके फुटाएपछि स्थानीयले शङ्का गर्नुभयो, यो ठाउँबाट गएको देख्न सकिन्छ। चोरीका घटना दिन प्रतिदिन बढिरहेका छन् दर्शकवृन्द। यही ठाउँबाट आएर सायद यो पनि त्यहाँ लगाएको थियो होला, यो ठाउँबाट आएर चाहिँ यसरी चोरी गरेको रहेछ। भित्रको अवस्था के छ हामी तपाईँलाई देखाउँछौँ। एकदमै सचेत बन्नु है भनेर चाहिँ हामी हर दिन बारम्बार गरेका हुन्छौँ। घरमा एकजना न एकजना चाहिँ राति बस्न अति नै आवश्यक छ। यहीँ यहाँ हजुर त छिमेकी पनि हो, हजुरले केही थाहा पाउनु भएन?
यहाँ छिमेकीहरूलाई
हामीले त एकैचोटि बिहानै मात्रै थाहा पाएको हो।
बिहानै मात्रै केही आवाजहरू गड्याङ गुडुङको केही थाहा पाएन?
कसैले फोन गर्दा केही थाहा भएन, केही नि थाहा छैन हामीलाई बिहान।
गऱ्यौँ फुटा आएन, के थाहा पाउनु त अनि।
फुटाएन नि, यताबाट आवाज आएन।
फुटा आएन, अब झ्यालबाट बस्यो, अनि भित्र ढोका खुलै रहेछ, सबै छापछाप्ती गरौँ।
हजुर हजुर, कोही मान्छे नभएको हुँदाखेरि तपाईँले त केही थाहा पाउनु भएन। अलिक तपाईँको त अलिक तलतिर हो, यहीँ अगाडि हुँदा पनि थाहा भएन, किनभने पछाडिबाट थियो।
तलतिर हो, थाहा भएन केही नै।
हामी भित्रको अवस्था देखाउँछौँ।
पहिले पसेकोबाट हेर्नु, त्यताबाट हेर्नु,
हुन्छ, जताबाट हेर, यहीँबाट हेरौँ न।
यो यहीँबाट हेर्नु, यता भित्र आउनु, यो सबै खोलेछ,
यो हुन्छ,
बत्ती त्यहाँ छ।
यो कोठामा आएको छ।
यो जम्मै धुलचाल बनाएर यो पड्काएर यो जम्मै गरेछ, जम्मै चेचार पारेछ यहाँ चाहिँ।
हजुर,
अनि यो चाहिँ अलिक यस्तै गरेर गएछ, उता गएछ। अनि
यताको दराजहरू चाहिँ केही फुटाएन छ।
यो खोलेको थियो सबै,
यो खोलेको थियो।
ए यस्तै थियो सब,
यसरी सबै सामान फिजाइदिएको।
उताबाट छिर्यो होइन, त्यहाँबाट छिर्यो सबै कोठा चारेछ।
हजुर,
चारेछ सबै चारेछ।
यो कोठाहरू सबै फुटाएको रहेछ, लुगाहरू चाहिँ जस्ताको तस्तै नै रहेछ।
लुगा।
अब के सामान हरायो भनेर त देख्न सक्छौँ, अर्को कोठामा पनि हामी हेर्छौँ।
अब हामीलाई यो सामानहरू हरायो भने
सामानको बारेमा बिन्दुलाई पनि थाहा छ होला, एकचोटि भन्नु न।
हजुर, उहाँहरू नै हो परिवार। उहाँ चाहिँ जो भाइ हुनुहुन्छ विदेशमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब बहिनी पनि मान्छे मरेको कारणले गर्दाखेरि मरिमराउमा बुहारी उता हुनुहुन्छ। हामी यतातिर पनि कोठामा देखाउँ। अर्को कता आउनुहोस्। यो कोठामा मेन यही कोठामा हो।
हजुर, यही कोठा
यो कोठामा
ए
यो माथि भन्दा मुङ्गे बनाएको
मैले हेर्दा चाहिँ यस्तै थियो, यस्तै थियो।
यस्तै थियो।
यो दराज यस्तै खुला थियो, यो कागजपत्र लथालिङ्ग थियो। भित्र गएर हेरेँ, यहाँ 8-10वटा झर्का थाल थियो, अहिले हेर्दा दुईवटा मात्रै छ मैले देखेको चाहिँ।
हजुर हजुर,
यस्तै पोते सोते सबै फ्याँकेको थियो।
अनि यस्तै बनाइराखेको थियो।
यो सबै यस्तै बनाइदिएको थियो।
मैले चाहिँ बिहान जानकारी,
यो उहाँ जाँदाखेरि त यस्तो थिएन होला।
कसैले छोएको छैन,
उहाँ जाँदा यस्तो थिएन।
हो हजुर
अहिले बिहान मैले जानकारी पाएँ, म आएर हेर्दाखेरि यस्तै लथालिङ्ग थियो।
कहाँ यस्तो गराएर यस्तो गराएर
हजुर, यस्तो बनाएको अवस्थामा रहेछ।
अनि
अब चोरीको कुरा त अहिले हामी भन्न सक्दैनौँ कति कति के के चोरी भयो, जुन हामीले चाहिँ
अब
नआइकन
देख्दाखेरि चाहिँ।
उही आउँछिन्, उसैले अब के के थियो उसैलाई थाहा छ, हामीलाई त केही थाहा छैन।
हुँदैन भन्नुभएको छ सरले, पुलिसले पनि। थाहा छैन।
हजुर
अब लथालिङ्ग चाहिँ भयो।
अब कति के के थियो मैले देख्दाखेरि चाहिँ छ सातवटा थाल, छ सातवटा लोटा थियो।
उनी चाहिँ उसको बुवा खसेर धरान केराबारी गएको छिन् जुठो बार्नलाई।
अब त्यतिखेर अहिले छैन, लोटा पनि देख्दिनँ म, दुईवटा थाल चाहिँ देखेको
हजुर, उहीँ हो भाइ बुहारी।
उही हो ध्रुव भारतीको भाइ विदेशमा छ, बुहारी चाहिँ यहीँ थिइन्।
अहिले भाइ चाहिँ विदेशमा हुनुहुन्छ। हजुर हजुर, अर्को कोठातिर पनि हेरौँ न, त्यो जुन झ्याल फुटाएको ठाउँबाट हेरौँ। यतापट्टि हामी यता पनि देखाउँछौँ घरको हालत। घरमा कोही मान्छे नभएको बेलामा यस्तो गरेको छ। यो चाहिँ खुल्ला भएको कारणले यहाँबाट पसेको रहेछ, यहाँबाट पहिलोचोटि पसेको रहेछ।
यहाँनिर मैले हेर्दाखेरि थाल लोटाहरू अलिअलि यहाँ झर्का रहेछ र उता लगाएर राख्ने दुईवटा थाल मात्रै रहेछ होइन।
हजुर हजुर
त्यही दुईवटा थाल छ। अनि मैले सबै चेक गरेर आउँदाखेरि यहाँबाट चाहिँ पसेछ भन्ने कुरा पत्तो लाग्यो नि।
अनि यस्तै थियो
यो जम्मै झ्याल हल्लाउँदै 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 आएँ मैले गेरिजहरू।
हजुर हजुर,
अनि यहाँबाट चाहिँ पसेछ भन्ने कुरा भएर अनि उप्रेती भाइले मैले यहाँबाट चाहिँ पत्तो लगाएर गरेँ र
यहाँबाट पसेछ,
यहाँबाट चाहिँ पत्तो लागेर अनि भित्र चेक गर्नुभयो।
पत्तो लागेर सबै कोठामा चाहिँ नाचेछ, सबैतिर लथालिङ्ग बनाएर हिँडेछ।
अहिले चेक गरिसक्यौँ, सबै नाचेछ। अनि त्यहाँबाट दुईवटा थाल चाहिँ मैले त्यहाँ भेटेँ। यो घरमा छ सातवटा थाल थियो, तर अरू थाल छैन, कहाँ राखेको छ के छ कि मलाई त थाहै छैन। लोटा पनि 8-9 वटा थियो, कहाँ छन् थाहा छैन, कति लगो लगो।
हजुर हुन्छ, धेरै धेरै।
र ऊ नआइकन चाहिँ ठेकान छैन।
तपाईँ त दिदी हो नि, तपाईँ दिदी हुनुहुन्छ।
हो त।
चोरी भएछ घर कहाँनिर?
म चोरी भयो घर यहीँ मासतिर मेरो खाडी बस्ती चोरी भएछ, बुहारीको बुवा खस्नु भएछ।
हजुर हजुर
तर मलाई थाहा भएन, बुहारीले पनि भनेनन्, भाइले पनि भनेन।
हजुर
भनेर दिदी म यस्तो यस्तो भयो भनेर आएको भनेको भए म आएर यो घरमा बस्थेँ, तर मलाई भनेनन्।
हजुर,
यस्तो भएछ, तर मेरो मनले मानेन। बिहानै काकीले सुनाउनु भयो मलाई पनि, काकीले सुनाउँदा म आएँ। मैले दुःख, मेरो बाबुआमाले दुःख गरेर बनाएका घर, मलाई पनि माया हुन्छ नि त, भाइ बुहारीको घर भनेर माया हुँदैन।
हुन्छ।
त्यही भएर आउँदाखेरि यस्तो अवस्था रहेछ। अब राति के भएर कसरी चोर भयो, मान्छे बसेको भए त चोर लाग्दैन थियो होला, लाग्दैन थियो होला।
चोरी लाग्ने थिएन, कोही न कोही एकजना बसिनु
तर
यस्तो
भएको भए।
बसेको भए लाग्दैन थियो, चोर लाग्दैन थियो।
बुहारीले यसो गर्नु पर्थ्यो, एउटा दिदीबहिनीलाई चाहिँ घरमा आएर सुतिदिनु भनेको थियो भने यत्रो हान्ती गल्ती हुँदैन थियो।
हजुर
तर अब ताला लाएर गइन्, यहाँ त कोही नभएर अब यस्तो रजाइ गरेर हिँड्यो चोरले।
हजुर,
थाहा पाउनेले नि चोर हो यो।
यो त्यस्तै भयो।
यो थाहा पाउने टाढाको होइन।
टाढाको चोर चाहिँ पक्कै पनि होइन।
चोर
टाढाको यो टाढाको हुँदै होइन।
किन भेउ पाएँ
हो दर्शकवृन्द, हामी यो झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा छौँ। यो यहाँनिर चोरीका घटनाहरू अत्याधिक दिन प्रतिदिन बढिरहेको छ। यो भिडियो देखाइरहँदाखेरि प्रहरी पनि आइसक्नु भएको छ। अलिकति बाहिर जाउँ न। प्रहरी पनि आइसक्नु भएको छ, अनुसन्धान गर्नुभएको छ। यो ठाउँमा चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। केही महिना अगाडि मटरहरू पनि चोरी भए यही ठाउँबाट र आज हामी सचेतनाका लागि भनेर यो भिडियो सम्प्रेषण गर्दैछौँ। आज यो घरमा चोरी भएको छ, यकिन भन्न सक्दैनौँ। प्रहरीले चाहिँ मुचुल्का लगिसकेको छ। हरेक अहिले चाहिँ यति धेरै बाक्लो बस्ती हुँदा पनि कसैले थाहा नपाउने गरी यसरी चोरीका घटनाहरू बढिरहँदाखेरि अझ हामी सचेत हुन आवश्यक छ भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गऱ्यौँ। किनकि चाहिँ घरमा दिउँसो जे जस्तो भए पनि दिउँसै चोरी भएका घटनाहरू अत्याधिक छन्। तर अब राति त घरमा एकजना नहुँदाखेरि पनि यस्तो हुन्छ। काहीँ कतै तपाईँहरू घर छोडेर बाहिर जानु हुँदैछ भने जत्रो घर भए पनि मेरो ठुलो ताला लगाएको छु, मेरो यो घर छ भनेर तपाईँहरू विश्वासमा नपर्नु होला। जसरी पनि चोरी हुँदो रहेछ, आज हामीले त्यो देखायौँ होइन। पहिला पनि चोरी भएको थियो यताउति गाउँतिर त है,
यही घरमा भएको हो,
यही घरमा भएको
यो घरमा पनि भएको। पहिला पनि यो घरमा दुईचोटि चोरी भइसक्यो, तीनचोटि भइसक्यो यो घरमा आजसम्म।
भएको दुईचोटि भएको।
अगाडि के के भएको थियो?
अगाडि एकचोटि खसी, एकचोटि अलिकति सुन पनि चोरी भयो।
हजुर
सुन दिदीको राखान धरान 8-10 हजार पैसो पनि चोरी भयो दिउँसै पहिले।
हजुर,
खसी चाहिँ राति, राति।
खसी चाहिँ रात,
आज अब आजको घटना रातिको हो।
आजको घटना रातिको हो।
कति बजी हो भने ठेकान भइसकेन। अब हुन चाहिँ
आज रातभरिमा चाहिँ यहाँ रजाइ गरेको हो।
रजाइ गरेको।
प्रहरीले कडा अनुसन्धान गर्योस्, यस्ता चोरहरूलाई पक्रेर कारबाही गरेको घटनाहरू पनि हामी लिएर आउँ भनेर यो भिडियो सार्वजनिक गरेँ। अत्यन्तै धेरै सजग हुनु।
अलिक गस्ती पनि घुम्नु पर्ने पुलिसहरू पनि यसो नि घुम्न त पनि छैन। यो चोरको पत्तो लाउँछ भने हामी फुलको माला लाएर चाहिँ यहाँ सिन्दुर पहिराएर यहाँ वृद्धामा सबै घुमाउने थियौँ पुलिसहरूलाई। अब सुत्छन् कि के गर्छन् कि थाहै पाउँदैनन् कि क्या हो क्या हो। कर्मचारी भएर पनि अलिक यात्रा गर्नुपर्ने हो नि त।
तिनचोटि चोरी भइसक्यो।
तिन खेप चोरी भइसक्यो। कोही बेला कुखुरा चोर आउँछ के हुन्छ छोडिदिइहाल्छन्, त्यो छोडेर बिग्रेको कारण।
यसमा घरका मान्छेहरू पनि अलिक सचेत हुनु पर्यो।
यो अलिक अब सिलायो हो कि।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद। सबैजना सचेत बन्नुहोला। यो भिडियो हामीले सम्प्रेषण गऱ्यौँ। एउटै घरमा तिनचोटि चोरी हुनु भनेको एउटा न त जोक पनि हो र यो घर आफ्ना घर जसको घर धनी हो उहाँ पनि सचेत हुन आवश्यक छ भन्दै यो भिडियो झापाबाट सम्प्रेषण गरेँ। नमस्कार।